अब अहिले त हामी किराँतीहरूको महान चाड साकेला चलिरहेछ नि त, त्यही भएर आजको भिडियो is all about साकेला, साकेलाको प्रिपरेसन, हाम्रो रीतिथिति अनि साकेलामा गएर नाचेको अनि साकेलालाई चढाएको भाले पकाएर खाएको। I hope तपाईँले मेरो भिडियो इन्जोय गर्नुहुनेछ।
ननिस्कि भन्दा निस्किन्छ जस्तो। रक्सी बसाउनु भएको? तिमीहरूकोमा चाहिँ अर्को पऱ्यो रहेछ। एक दुईवटा छ कि। Nothing feels so good like यो के अरे फ्रेस खोर्सानी के। वाउ। के गर्दैछ तिमीमा? के गर्दैछ हौ? ए। आज घर लिप्नु पर्ने छ अनि गोबर लिनु जाँदै थिएँ कि म त यहाँ तिमीहरूले पनि लिप्नु भयो होला छैन होला भनेर पर दोमने काकीकोमा जाँदै थिएँ। भरे ठिक्क भाउजूले बोलाउनु भएर छ रहेछ कि, अनि त्यहीँबाट ले खोर्सानी पनि पो ले, सब्जी पनि पो ले, तिमीहरूले लैजाए भन्नुभएर फापरको साग लिएर आएँ, गोबर पनि ले। एक तीर से दो निशान भन्थ्यो, मेरो त तीन निशानै भयो त। आइयो, आज बिहानै फेरि कस्तो घाम पानी परेको क्या, पानी अहिले रोकियो, अनि त घाम पनि लाग्नु लाग्नु खोज्दैछ, पानी पनि परिरहेछ, के हो के हो। आइयो। पेरुङ्गी भोलि कुखुरा साकेलामा लानुको लागि बाजेले चाहिँ बुन्दै हुन्छ, बिर्से कि भन्दै बुन्नुहुन्छ कि कस्तो हुन्छ हेर्नुपर्छ लास्टमा। त्यो चाहिँ भोलि साकेलाको भाले यो दुईटा जाने, यो दुईटाको लागि पेरुङ्गो। नानी, यहाँ पानी बस्छ चियाको लागि। हजुर? बाजे मन्दिरमा हुन्छ। छ कि पानी? यो चाहिँ भयो सबै आज हाम्रो हुइलुङ गर्ने, अनि त्यही भएर सबै खन्ने जोत्नेहरू। हुइलुङको दिन चाहिँ यो सबै जोत्ने खन्ने अनि काट्नेहरूलाई फलामहरूलाई पूजा गर्नुपर्छ अरे क्या। अनि त्यसपछि के मकै पनि, मकै उम्रिँदैछ नि, हो त्यो नि पहिलो अन्न अरे नि त फल्ने हाम्रो, अनि त्यही भएर त्यो पनि चढाउनुपर्छ भरे हुइलुङ गर्नु थालेपछि। धामी बाजेहरू चाहिँ स्टिल आउनु भएको छैन, त्यही भएर खै कतिखेर कति।
यहाँ हाम्रो गाउँतिर चाहिँ के पूर्णिमाको दिनमा चाहिँ हुइलुङ हान्छ, अनि त्यसको पाँचौँ दिन पञ्चमीमा चाहिँ माथि साकालामा पस्छ के। यसपालि चाहिँ हाम्रो माथि देवीथानमा भाकल भएको भएर पूर्णिमाको दिनै चाहिँ हुइलुङ गरेनौँ कि, अनि त्यही भएर साकालाको दिनै चाहिँ हुइलुङ गर्ने भनेको थियौँ। अनि त्यही भएर बाजेहरू चाहिँ कति 8 बजेतिर आउनु भएर हुइलुङ स्टार्ट गरेको थियौँ कि त्यो दिन।
अनि हाम्रो यो हुइलुङ भनेको चाहिँ नि पितृ पूजा जस्तै हो क्या, जस्तै भन्दा पनि हो पितृ पूजै हो। अनि बाली पूजा पनि भन्छ कि, बाली नाली सप्रियोस् राम्रो होस् भनेर। अनि पिण्ड दिन्छ नि बाहुनहरूको, त्यस्तै हाम्रो पनि यो बेला चाहिँ हाम्रो पिता पुर्खाहरूलाई पिण्ड दिने दिन हो भनौँ न। अनि जति पनि राम्रो मरण भएको छ अनि चुलामा जानु भएको छ नि उहाँहरूलाई चाहिँ चुलामा दिने, अनि जति पनि चुलामा जानु भएको छैन नि उहाँहरूलाई चाहिँ यो ढोकादेखि बाहिर दिनुहुन्छ के।
यो चाहिँ बाजेको शिर भाले, शिर भ्याउनेको लागि शिर भालेसँग एउटा भिडियो अरे।
अनि यो सिरो भ्याउने चाहिँ किन भन्नुहुन्छ भने नि, सिरो भ्याउने गर्दाखेरि चाहिँ नि प्राय कति नराम्रो दशाग्रहहरू चलिरहेको हुन्छ नि, त्योहरू पनि काटिन्छ अरे कि। अनि त्यही भएर बाजेको चाहिँ अस्तिको इयर पनि सिरो भ्याइदिनु भएको थियो, अनि यो इयर पनि गरिदिनु भयो कि। अनि कति के के इन्सिडेन्टहरूमा नि भनिरहेको हुन्छ नि, यसले त मेरो सिरै ढाल्यो, अनि नत्र यिनीहरूले त यसको सिरै ढालिदियो के र हौ, यस्तो यस्तो भनेर पनि भनिरहेको हुन्छ नि। कति थाहा छ, कतिले याद गर्नुभएको छ, हो शिर ढालिदियो भने पनि मान्छेहरूलाई दशाग्रह लाग्छ अरे क्या। त्यही भएर चाहिँ बेला बेलामा यसरी सिरो भ्याउने गरिदिनु, सिरो भ्याउनु आफ्नो भन्छ अरे क्या। त्यही भएर चाहिँ हाम्रो बाजेको प्राय गरिराख्नुहुन्छ ठुलो मम्मीले।
अनि बाबाले सुम्केर आएको त्यो अलिकति यसो गर्नु त्यो तपाईँले अनि त्यो अलिकति यसो लगाउनु।
यो चाहिँ दिछुनले चढाएको कुखुरा, अनि यहीँ पकाउँदैछु मूल चुलामा के। अनि फेरि यो चाहिँ अरूले खानु हुँदैन के, अनि हामीले दाजुभाइहरूले मात्र खानुहुन्छ, अनि त्यो बाहिरको मान्छे खानुहुँदैन। अनि इभन यसको हड्डीहरू डाकोलेहरू त्यो आन्द्रा भुँडीहरू पनि बाहिरतिर नफाल्नु अरे, जे भन्नु नटेको सर अरूले, त्यही भएर चाहिँ खायो। अनि त्यो हड्डीफुड्डी पनि यहीँ मूल चुलामै चढाउनुपर्छ अरे क्या, त्यही भएर यहीँ पकाएर यहीँ खाएर यहीँ सुताउनुको लागि यहीँ पकाउँदैछु। अर्को त्यो बाजेको शिर भाले थियो नि, हो त्यो चाहिँ पर उसले बहिनीले बनाउँदैछ, त्यो चाहिँ अब सबैलाई तिउनहरू पकाएर धामी बाजेहरू पनि पल्लो घर जानुभएको थियो, पल्लो घर टिप्पाको पनि सिरो भ्याइदिने अरे। अनि त्यही भएर बाजेहरू उता सिरो भ्याएर आउँदाखेरि चाहिँ हामी यहाँ तिउनहरू रेडी बनाउनु पर्ने छ। आज साकेला जानु ढिलो हुने भयो, पानी पनि पर्छ जस्तै छ, बिजोक हुने भयो आजपालिको साकेला। फेरि अर्को चाहिँ चुलालाई पनि चढाएको हुन्छ क्या एउटा ऊ चाहिँ कुखुरा चाहिँ, त्यो चाहिँ फेरि हामी केटी मान्छेहरूले पनि खानु हुँदैन अरे कि, त्यो चाहिँ केटा मान्छेहरूले मात्र खानु हुन्छ अरे, हामी केटी मान्छेले खानु हुँदैन अरे। त्यही भएर है त्यो चाहिँ टुप्पाले बनाएर पनि खाएर पनि यहाँ अलिकति छ होला त्यहाँनिर त्योहरूलाई के अरे अरू टुप्पाहरूलाई त्यहाँनिर अलिकति टपरीमा त्यो चाहिँ सिधाइसक्नु भयो। यो चाहिँ अब बाजेहरूलाई भुटी दिएको, फेरि अब त्यो बहिनीले बनाइसकेपछि उता पनि पकाउनु जानुपर्ने छ। यो चाहिँ जस्ट भुटी मात्र दिनु पऱ्यो, अलिकति सुट लगाएर। हजुर कसैले लिएर पो आउँदैछ त तिमीमा? लो मूल घरमा चाहिँ कसैले ल्याउनु पर्छ? ए
पक्कै हो भन्नुपर्छ भने अब त सानोमा त गुड्डु।
मेरो चाहिँ जे काम के होस् कि यहाँ घरमा मेरो चाहिँ यस्तो हतार हतार हुन्छ नि आमा। अस्ति नै घुम्नु जाँदा पनि हतार हतार बिहान पकाउँदै थिएँ होइन, अस्ति नै पनि त्यस्तै धामी बसाउँदा पनि, अनि आज पनि यस्तै छ क्या। आज फेरि धामी बाजेहरू सबैजनाले यहीँ खाना खाएर चाहिँ जाने नि त, अनि त्यही भएर आमा हतार हतार ठिक्क त्यहाँ ढोलेहरू पनि आउनु भएछ, यहाँ तिउन पकाउँदैछु। जति हतार भए पनि म भिडियो चाहिँ खिच्नु छोडेको होइन फेरि। ल
ज्वाइँ चाहिँ बनाएको नि फेरि त्यहाँ सुप हाल्ने ज्वाइँ।
छ बनाउने झ्वाइँ त।
अघि मान्छेले के भएको बेसार हालेर ज्वाइँ।
भात तिउन हतार हतार हाम्रो अब चाहिँ
भनेको अब हामीले बिहा छुटाउँदा स्यासा निकालिदिने पर्खिनु त 3 दिन लाग्छ भने कहिले काहीँ तर निश्चय त्यो आज बनाएको शिवले हता हाता लिने ओके दाएको।
अनि यसपालि चाहिँ मेरो ठुलो मम्मीको चाहिँ नि मन थियो अरे क्या, सबै मेन मेन जो जो हुनुहुन्छ नि साकालाको दिन उहाँहरूलाई चाहिँ शिर उभ्याउने स्वरूप फेटा बाँधिदिने। अनि त्यही भएर यो दिन चाहिँ सबैजनालाई फेटा बाँधिदियो कि। सुरुमा चाहिँ म हुनुभयो धामी बाजे, अनि त्यसपछि तकायो भन्छ धामीको साथीलाई, अनि त्यसपछि सिलीमपा, त्यसपछि सिलीमपाको साथी, अनि त्यसपछि सिलीममा, अनि सिलीममाको साथी, अनि मूल ढोले, अनि मूल ढोलेको साथी, अनि लास्टमा चाहिँ रुङ्ग्री बोक्ने एकजना हुन्छ कि चेली, त्यतिजनालाई चाहिँ शिर उभ्याउने स्वरूप फेटाहरू बाँधिदिनु भएको थियो अनि सलहरू दिनुभएको थियो। अनि गाउँतिर चाहिँ फेरि साकाला पस्नु अलिकति ढिलो हुन्छ कि, किनभने रुङ्ग्री उठाउनु पर्छ होइन। रुङ्ग्री उठाउने घरदेखि चाहिँ त्यहाँदेखि माथि साकालामा पुज्नुको लागि मकै, धान, कोदो अनि दिछुमको जाँडहरू त्योहरू सबै लानुपर्छ कि। अनि त्यही भएर त्यो रुङ्ग्री बोक्ने भन्ने नि हो त्यो थुङ्सेमा चाहिँ त्यो सामानहरू हुन्छ कि। अनि त्यही भएर त्यो उठाउनु पर्यो। अनि त्यहाँदेखि माथि नाच्दै नाच्दै जाँदाखेरि अनि अलिक ढिलो हुन्छ कि। यसपालि त हाम्रै गाउँमा थियो रुङ्ग्रीहरू उठाउने, रुङ्ग्री हुल्ने पनि। अनि यसपालि त दामी भिडियो खिच्छु भन्ने थिएँ, तर त्यो सबै कुरा सपना मात्रै रह्यो, किनभने तपाईँहरूले बाँकी भिडियोमा देख्नुहुनेछ। सो बाँकी रहेको भिडियो इन्जोय गर्नुहोला अनि कमेन्ट सेक्सनमा भन्नु है कस्तो रह्यो भिडियो, अनि तपाईँहरूको उभौली कस्तो भयो त्यो पनि कमेन्ट सेक्सनमा भन्नुहोला। हस् त इन्जोय।
धामीहरू नबेचेको हामी भर्खर हिँड्दैछौँ, हामीलाई घरमा कराएर कराएर मार्न काम पनि त्यस्तै हुन्छ त म के भन्नु। ओके बाई, सी you. अब मरिन्जेल उकालो छ कि झन् मार्छ ल आज। ओके बाई, सी you माथि साकेलामा भाले हेर भाले खै भनेको थिएँ नि, मेरो हतार यस्तै हुन्छ क्या यो टाइममा चाहिँ। I really विस म केटा मान्छे भएको भए भनेर, so that I can leave all the shit behind अनि जस्ट वक अवे क्या। हतार हतार भात पका, भात दे, जुठा गर, फेरि यो गर त्यो गर, फेरि रेडी हुनु। केटी मान्छे रेडी हुनु पनि 10 घन्टा लाग्ने अरे ल। अनि फेरि उकालो यस्तो उकालो छ हाम्रो साकेला झन्, यस्तो स्याहा स्याहा फ्या फ्या हुँदै कुद, त्यो माथि यो भाले टाइममै पुगाउनुपर्छ। त्यो कारणले गर्दाखेरि ठिक्क टाइममा नत्र त ढिलो हिँड्छु भन्दा पनि हुन्छ नि। गर्मी भइरहेछ बाफ्रे। हाम्रो साकेला चाहिँ घरदेखि हिँडेदेखिको माथि साकेला पुगिन्जेलसम्म उकालो छ क्या, अनि फर्किँदा फेरि ओह्रालो ओह्रालो एकैछिनमा आइपुगिन्छ। रिस उठ्ने। एउटा यहाँ छ, एउटा पर छ, हामी पनि पुरा एकजना अगाडि एकजना बिचमा एकजना लास्टमा हुँदै कुदिरहेछ। कालो यो साकेला यिनीहरूले कहिले भुल्दैन। आयो माथि यो लुगा उस्तै, साडी चोला बाक्लो उस्तै, गर्मीले ठिस हुन आँट्यो। यसपालि त अलिक ठुलो भएछ, पहिलाभन्दा धेरै मान्छे भएछ। हाम्रो साकेला थान भएर आइयो अरे आज। कसम भनेको बाउको बिहे, बाजेको बिहे, मेरो बिहा, छिमेकीको बिहे, छिमेकीको छोराको बिहे, सबको बिहे देखेँ। बाटोमा तिमीले थाहा भएन उल्टी गर्दै आएको म एक्लै। म त यिनीहरू दुईजना छोडाएको, त्यति बेला नछोडिआएको त म ढिलो हुँदो रहेछ यहाँ कुखुरा काट्नु। त्यही भएर मैले अघि जाउँ भनेको। झन्डै म नि झन्डै बिहोस भएँ नि बाटोमा।
अनि हामी सँगै आउनु पर्छ त।
अब होइन यस्तो यो अनि घरमा चाहिँ तैँले गरिदिन्छ।
अनि घरमा।
अनि यो साकालामा मैले यसपालि चाहिँ त्यो धामीहरू साकाला पस्नु भएको भिडियोहरू खिच्नु पाइनँ नि त, सो म यहाँ एक्सप्लेन गर्छु ल। जसरी अहिले यहाँनिर ढोलेहरू साकाला थानको वरिपरि घुमेर बिदाईहरू माग्दै हुन्छ नि, त्यसरी नै आउँदाखेरि पनि साकालाको वरिपरि घुमेर आइमै भन्नुहुन्छ कि। अनि सिलीमपा सिलीममाहरूले पनि साकाला थानको वरिपरि नाच्दै हामी आइमै भन्दै अनि पछि फेरि जाने बेला पनि त्यसरी नै बिदाई माग्नुहुन्छ कि। त्यो भिडियोहरू चाहिँ मैले खिच्नु पाइनँ नि त यसपालि, त्यही भएर।
हाम्रो यो साकेलाको बेस्ट पार्ट लाग्ने भनेको चाहिँ मलाई ढोले क्या। ओ my God, यस्तो दामी, यस्तो हुन्छ नि, लाइक नाच्नु नआउने मान्छेहरूलाई पनि नाचौँ नाचौँ बनाइदिने खाले हुन्छ क्या। त्यही भएर ढोले चाहिँ एकदम बेस्ट फेभरेट लाग्छ क्या मलाई। अनि अब यहाँदेखि साकेलालाई बिदाई मागेपछि चाहिँ रुङ्री जसको घरमा हुल्ने भनेछ नि त्यो घरतिर लाग्ने क्या। आउँदाखेरि चाहिँ जसको घरबाट निकाल्ने भनेछ त्यो घरबाट निकाल्ने, अनि त्यसपछि फेरि पछि कसको घरमा हुल्ने भनेको छ त्यो घरमा जानुपर्छ कि। त्यही भएर त्यता जानु हुँदैछ। हामी पनि यो पालि चाहिँ धामी सँगसँगै नै हिँड्दैछौँ।
हाम्रो गाउँको साकेलाबाट चाहिँ बाई लाइक भोलि अब युँ युँ छ, भोलि युँ युँ चाहिँ यस्तो मर्ने गरी नाच्ने क्या। यहाँ माथि त त्यस्तो मजाले धित मर्ने गरी नाच्नै पाइँदैन क्या। अनि तल युँ युँमा चाहिँ क्या दिनभरि दिनभरि नाच्ने। सो हाम्रो दुबे गाउँको सकियो साकेला।
अब एक चरण फेरि कसको बिहा देख्नु पर्यो।
सी you भोलि युँ युँमा।
आज होइन भोलि।
अहिले मैले दुईटा भाले बोकेको थिएँ, अहिले उसले दुईटा भाले। अब म झन्डै कस्तो भनेको झन्डै म भएको क्या कसम, माथि भाले काटिसक्छ भनेर नि कुद्दा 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 यिनीहरू दुईजना छोडिवरी म त हिँडेको क्या। धन्नले धन्नले के भन्नु, त्यहाँ पर पुगिसक्यो सबैजना। आमामा अहिले त ऊ अगाडि हिँड्ने अरे हौ, अगाडि हिँड्ने भएको अहिले त बा। अयो यसरी धामी ढोलेहरूसँग हामी जस्तो बिस्तारै हिँड्दा हुन्छ कि, अनि त्यस्तो साह्रो पर्दैन नि त। अहिले चाहिँ हामी दिनमा त कुदै कुदै त्यही माथि टाइम भ्याउनु। Oh my God, nearly dead. यहाँनिर चाहिँ हाम्रो कुवा यहाँ छ काकी, कहाँ उता
अलिकता अलिकता
कुवा छ अरे। अनि त्यही भएर जहिले साकेलामा चाहिँ यहाँ पस्नुहुन्छ क्या। पहिला हाम्रो बाजे बराजुहरूले खाएको कुवा अरे कि, अनि त्यही भएर यहाँ पस्नै पर्छ। घर आइपुग्यो, घर आइपुग्यो। यसपालिको साकेला सकियो।
अनि ऊ कहाँ छ त्यो झोला, लुगा भएको झोला? पुगेर आएँ यार म, कसम भनेको अघि त पुग्दिनँ, आधीमै बस्छु जस्तो भइरहेको
ल ल, I'm proud of you.
भाले अब काटेर खाने,
काटेर खाने है, काटिसक्यो अन्त नि अब भुटेर खानु मात्र बाँकी।
अब
खोइ त कोही हुनुहुन्न त घरमा त, चिसो तातो खानु दिने मान्छेहरू के।
ढाकोले परेर चाहिँ
यहाँ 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 राखिदिउँ।
हुन्छ
फुटाउँछ जस्तो लाग्यो। यहाँ चाहिँ
खाना भने किन गर्नु मिठो फेरि।
एकदम छिटो।
हामी चाहिँ हिँडेको अब युँ युँतिर। युँ युँ भनेको चाहिँ बिसाउने दिन। यो दिन चाहिँ खन्जोतहरू केही गर्दैन अरे, रोप्नु ओर्नु केही हुँदैन अरे क्या। किनभने होइन रोप्यो भने पनि सबै कुहिन्छ, के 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 भन्छ अरे क्या, हुन्छ पनि त्यस्तै अरे। अनि त्यो आज चाहिँ बिसाउने दिन भन्छ अरे। अनि त्यही भएर युँ युँ आज लास्ट दिन नाच्ने, आज बिट मार्ने नाचहरूको बाजागानाको। अनि अब आजदेखि चाहिँ घर घरमा यहाँ हाम्रो गाउँभरि हाम्रो दाजुभाइ भित्र चाहिँ नि घर घरमा चाहिँ ढोल झ्याम्टाहरू केही बजाउनु हुँदैन कि, बाहिर बाहिर त हुन्छ, जस्तो घर घरमा हुँदैन। सो हामी चाहिँ त्यतै हिँडेको युँ युँ छ तल। आज यस्तो कडा घाम लागेको कि अस्ति नै त 11-12 बजीतिर त थालिसकेको थियो जस्तै लाग्छ, आज त 2 बजिसक्यो क्या। अनि हामी पनि वेट गर्दा गर्दा अनि कति 1:30तिरबाट स्टार्ट गर्नुभयो के र, अहिले 2 बजिसक्यो। अनि हामी पनि रेडी भएर हिँडेको, एक जम्बो जाँड लिएर त्यहाँ जाँदैछौँ, जाँड बोकेर चाहिँ सोल्टिनी। यो इयरको उभौली साकेलाको लास्ट दिन हाम्रो गाउँको चाहिँ। ओके, सी you तल युँ युँमा है त। अनि साथी थाहा छ, मैले यसपालि नै यो साकेला उँभो साकेला जाँदै गरेको पनि राम्रो भिडियो खिच्नु पाएन केही पनि क्या। लास्ट इयर कति धेरै खिचेको थिएँ नि त। इभन हुइलुङको दिन पनि हाम्रो चाहिँ उँभो के अरे माथि देवी थानमा भाकलहरू भएर हामी त्यहाँ गयौँ, गढी गयौँ, तर जानु चाहिँ यसपालि। अनि गढी कहिले गएको थिएन, तर यहाँ गाउँमा क्या घर घर नाचेको चाहिँ त्यो खिच्नै पाएँ क्या। लास्ट इयर कस्तो मजा भएको थियो है, यसपालि पनि मजै भयो, तर उँभो गयौँ क्या, त्यो खिच्नु पाएन होइन। अनि अस्ति नै के अरे साकेला थानहरू पसेको धामीहरू त्यो सबै खिचेको थिएँ क्या। यसपालि चाहिँ ढिलो भयो नि त। हिजो भने नि धामीहरूलाई खानाहरू खुवाउँदा अनि फेरि घर धन्दा जुठो भाँडा अनि फेरि रेडी भएर जाँदाखेरि त ढिलो भइहाल्यो क्या। अनि ठ्याक्क हाम्रै घरको भाले चाहिँ लास्ट भएको थियो, भाले काट्नु पनि, त्यही भएर यसपालि मजाले राम्रो भिडियो सबै खिच्नै पाएन क्या।
एक चरण नाचेर हामी शीतल भयो है धरती। अब अघि त क्या डेन्जर घाम लागिरहेको थियो। भाग्यमानी हुनु, ठुलो ठुलो हुनु, राम्रो पैसा कमाउनु,
खै यहाँ बट्को ल्याइसक्यो भयो।
बिलियनपतिहरू के भन्नु तँलाई मैले? अलिकति फेसियल एक्सप्रेसन चेन्ज गर्नु। अघि मैले के भनेको थिएँ? मलाई लगाइदेऊ न त आ गरेर। हो, यस्तै बनाइराख्नु अनुहार जहिले। सब पछि गयो यहाँ। अनि तैँले त पण्डितलाई पैसा दिनुपर्छ त।
पैसा माग, पैसा दिनु टिका लगाइदिन्छु। मलाई पनि लाग्यो।
खोइ त नि आशीर्वाद।
पैसा दिनु छिटो। पैसा दिनु मलाई चाहिँ। टिका लगाएपछि पैसा
आऊ टिका लाउनु।
पैसा दिन्छ नि भने।
पैसा दिनुपर्छ पो टिका लगाएपछि। पैसा छ? पैसा छ कि छैन? पर्दैन भन्देऊ न होइन। नमस्ते।
2081 सालको उभौली साकेला हाम्रो चाहिँ यस्तै रह्यो। तपाईँहरूको कस्तो भयो कमेन्ट सेक्सनमा भन्नुहोला। अनि हाम्रो गाउँको साकेला सकिए पनि अरू कति गाउँको बाँकी नै होला, त्यही भएर तपाईँहरूको साकेलाको दिन मजाले बितोस्, राम्रो मनाउनु होला। अर्को वर्ष फेरि भेट्नुहुनुपर्छ साकेलाको भिडियोमा। हस् त, बाई, सी you.
सक्यो साकेला हाम्रो गाउँ।